नमस्कार दर्शक साथीहरू, आज म तपाईहरूको लागि बीएड प्रथम वर्षमा रहेको कथा र उपन्यास विषयमा रहेका कथाकार विश्वेश्वर प्रसाद कोइरालाद्वारा रचना गरिएको शत्रु कथाको सारवस्तु र मूल भावलाई वाचन गर्नेछु। तपाईहरू श्रवण गरेर साथ दिनुहोला। कथासार चाहिँ यस प्रकार रहेको छ। कथाको प्रमुख पात्र कृष्ण राय हुन्। कृष्ण राय शान्त स्वभावको भद्र सहयोगी व्यक्ति छ। ऊ 45 वर्षको छ। ऊ कसैलाई कर्जा दिँदैन। गाउँमा झगडा पर्यो भने मध्यान्तर त्यसको चाहिँ झगडाको मध्यान्तर गर्नेको लागि कृष्ण राय नै मेलमिलाप गराउँछ। सन्तान नभएकोले उसले टाढाको भतिजालाई लिएर पालिएको छ। उसलाई धन यश सम्पन्न प्राप्त छ। यस बेलुका खाना खाएपछि आफ्ना कोही शत्रु छैनन् भनी तन्नामा आनन्दसँग सुतेको बेलामा उसमाथि लट्ठीका प्रहार हुन्छ। लट्ठी भित्तामा लगेर थिचिन्छ, टुट्छ। उनीले आफूलाई कसले हान्यो होला भनी अनुगमन गर्ने थाले। उनीले एक एक गर्दै शङ्का गर्ने थाल्छ। आफ्नै नोकर रामेले हान्यो कि बालभद्रले हान्यो कि नोकरी खोज्दा आएको युवकले हान्यो कि गोविन्द पण्डितले हान्यो कि कन्हैया मास्टर, बुद्ध लीला, पुष्पराज, रामचन्द्र पराजुली आदि सबै व्यक्तिहरूलाई शङ्का गर्ने थाल्छ। भोलिपल्ट घटनाको छानबिन हुँदा पुलिस इन्सपेक्टरले कसलाई शङ्का लाग्छ भनी गरेको प्रश्नमा उनले यी सबै व्यक्तिहरूलाई शङ्का लाग्ने विचार व्यक्त गर्छन्। यसका चाहिँ मूलभाव यस कथाका शत्रु कृष्ण रायको मनोदशाको वर्णन गरिएको कथा हो। आफूलाई अजात शत्रु ठान्ने कृष्ण रायका मानसिक तरङ्गको मर्मित प्रस्तुत यस कथामा पाइन्छ। लट्ठीको प्रहारपछि कृष्ण रायका मनमा अनेकन शङ्काहरू उब्जिन्छ। घटना सामान्य भए तापनि यसले उनीका मनमा उथलपुथल ल्याइदिन्छ। कसैलाई पनि आफ्नो शत्रु नदेख्ने कृष्ण राय यस सामान्य घटनाबाट आफ्ना निकटका रहेका सबैलाई सम्भावित शत्रु देख्ने पुग्छन्। उनीका मनमा कैयौँ व्यक्तिहरू सम्भावित शत्रु बनेर आउँछन्। कसैले सानो काम बिगार्दा आवश्यकभन्दा बढी रिसाउने, कसैले जनता गल्ती गरेको पाउने साथ त्यस व्यक्तिलाई सार्वजनिक रूपमा नटुङ्ग्याउने पनि नपर्नु, कसैको चाहिँ इच्छा विरुद्ध काम गर्नु जस्ता कुराहरूलाई उनीको मनमा खेलिरहन्छ। कसैको झगडामा अनाह चाहिँ मध्यान्तर भन्ने आफू अघि सार्नु, आफूलाई अरूले कसरी हेरिरहेका छन् भन्ने विषयमा वास्ता नै नगर्नु, कहिल्यै आत्ममूल्याङ्कन नगर्नु र आफूलाई अरूका आँखामा हेर्ने चेष्टा नै नगर्नु जस्ता प्रवृत्ति भएका कृष्ण रायको कथाकारले यस कथामा मनोवैज्ञानिक व्याख्या गरिएका छन्। मानिसको मनको हलचल अनौठो हुन्छ। मनोवृत्ति पनि स्थिर नभई अचल चल रूपमा, अचल हैन चल रूपमा परिवर्तनशील हुन्छ भन्ने कुरालाई यस कथाले प्रस्तुत गरिएको छ। मान्छे अजात शत्रु हुन सक्दैनन् र त्यागी, उदार, सर्वप्रेम हुने खोजे तापनि कसैले न कसैका दृष्टिमा ऊ प्रतिकूल चरित्रको हुने पनि पुगेको हुन्छ भन्ने तथ्यलाई यस कथामा व्यक्त गरिएको छ। मानिसका सोचका आधारमा तथा कोणहरू अनेका हुन्छन् र व्यक्तिका मूल्य र मान्यताहरू तथा व्यापित दृष्टिकोणहरू भिन्न भिन्न हुन सक्छन्। यो विश्वव्यापी सत्य हो। यसै कारणबाट कुनै पनि मानिस अजातशत्रु हुन सक्दैन। कृष्ण राई पनि अजातशत्रु हुन सकेनन्। यस कथाले कृष्ण राईका माध्यमबाट एकतर्फ मानिस अजातशत्रु हुन नसक्ने वास्तविकतालाई प्रस्तुत गरेको छ भने अर्कोतर्फ कुनै एक सामान्य घटनाले मानिसको मानसिक तरङ्गमा कस्तो हलचल ल्याइदिन्छ भन्ने भाव व्यक्त गरिएको छ। यति मात्रै यस कथाका मूलभाव रहेको छ। धन्यवाद साथीहरू।